आज नाइटमा सहर जाँदैछु। फेसबुकले गर्दाखेरि मम्मी बुवा पछाडिको नयाँ जीवन पाएको छु। ओहो बसन्त, एकचोटि फोन गरिहेर्नु पर्यो बसन्तलाई।
ओहो, मेरी प्रियाले पो फोन गरिछे, पक्कै पनि सहर आउने कुरा त होला नि। हेलो, भन त प्रिया।
कता छौ बसन्त?
म काठमाडौँ नेपालमा छु, अनि तिमी?
म झापामा छु, बेलुका काठमाडौँ आउँदैछु। म कहाँ झर्ने, कहाँ आउने, कहाँ बस्ने?
बस्ने खानेको त चिन्तै नगर न, तिमी ढुक्क भएर आऊ, मैले सब व्यवस्था गरिसकेँ।
हस्, फेरि म अल्पत्र त हुन्न नि?
म त्यस्तो अल्पत्र पर्ने कामै गर्दिनँ।
मलाई मेरो बसन्तको 100% होइन 1000% विश्वास छ। म भोलि बिहान बस पार्क आउँछु, लिन आउनु नि त्यहाँ। मेरोमा ब्यालेन्स कम छ, राख्छु ल Basant, bye Basant.
Okay, bye darling.
Wow, 4 वर्षसम्मको फेसबुकको माया अब मैले पाउने भएँ। Thank you Facebook, thank you. अनि बसन्त, तिमी त फेसबुकमा देखेको भन्दा ह्यान्डसम ह्यान्डसम पो देख्छु त।
अब भगवान्ले दिएको रूपै यस्तो, अब के गर्नु, म छु नै ह्यान्डसम। अनि प्रिया, तिमी सहर आएको कुरा बाबा मम्मीलाई थाहा छ कि छैन?
थाहा छैन, बिस्तारै थाहा दिनु पर्ला। एकैचोटि थाहा दियो भने त जे पनि हुन सक्छ। अनि बसन्त, हामी बस्ने चाहिँ कहाँ हो?
हामी बस्ने यहाँबाट अलिकति पर मात्रै हो, जमिन रुममै बसेर कुरा गरौँ ल।
हुन्छ जाउँ, म पनि रातभरि बसमा थाकेकी छु।
जाउँ।
ओइ सुन त, त्यो बसन्तले त त्यो प्रिय बन्ने केटीलाई सहर बोलाएरै छोडेछ यार।
त्यही त, साले त्यो खातेले गर्नु गर्ने भयो नि, कति केटीहरूको जिन्दगी बर्बाद पारिसक्यो।
अलिक कडा केटी नपरेर मात्रै हो, नभए त्यसको करङ दोब्रिन्थ्यो होला। तर त्यो मान्छे साह्रै बाटो यार, जस्तो सुकै केटी पनि पट्टैहाल्छ भने, तर त्यो मान्छेलाई चाहिँ मान्नै पर्छ यार।
मान मान भगवान मानेर पूजा गर्थ्यो साला फटालाई।
लो भयो, त्यसको कुरा नगरौँ, हाम्रो कुरा गरौँ। ए साँच्ची प्रेम, यसपालि तँ दसैँमा घर जाने कि नजाने?
जानुपर्छ नि यार, नगएर के गर्नु, घरमा यहाँ बुढाबुढी आमाहरू बुवा हुनुहुन्छ, अब उहाँहरूको चित्त बुझाउनको लागि पनि जानु पर्यो नि।
तैँले ठिक कुरा गरिस् प्रेम, खाना लाउन ठुलो कुरा होइन, घरमा जे मिठो मसिनो छ त्यही खाएर आफ्नो परिवारसँग रमाउनु नै ठुलो कुरा जस्तो लाग्छ मलाई।
हो नि, आफ्नो बाआमासँग बसेको जस्तो कहाँ हुन्छ, आफ्नो बाआमासँग बसेर मनाएको दसैँ नै रमाइलो।
हो यार हो, तँसँग भेटेको 4-5 वर्ष भइसक्यो, जिन्दगीमा राम्रो कुरा गरेको पहिलोचोटि हो यार तिमीले।
मजाक नगर न यार, आफू त मान्छे नै राम्रो, कुरा पनि राम्रै गर्छु।
बसन्त, म दुई जिउ भएको पनि 8-8 महिना भइसक्यो। फेरि तिमी ट्रेकिङको लागि टुर जान्छु भन्छौ। म यस्तो अवस्थामा कति बेला के हुन्छु थाहा नै छैन। यो पटक नजाऊ न ल बसन्त, प्लिज।
कहाँ त्यसरी हुन्छ र प्रिया, हामीसँग पैसा पनि छैन, केही दिनमा तिमी डेलिभरी हुन्छौ अनि हामीलाई पैसा चाहिएन?
त्यो त हो, हुन्छ नि त, जानु न त, फेरि छिट्टै आउनु है।
अनि
मलाई साह्रो गाह्रो पर्यो भने फोन गर्छु नि है।
हुन्छ, त्यस्तो साह्रो गाह्रो पऱ्यो भने फोन गर न। अहिलेलाई म जान्छु प्रिया, बाई, आफ्नो केयर गर्नु।
हस्, बाई।
ओइ साले, के भयो? हात हात भन्दैछस् त किन चिच्याएको?
होइन त्यसले जाँै तै मुच्छ, हातमा चेन लाग्यो, बुन्टे भएको त तुले च्याप्दैछ।
चुप, अर्काको भुन्टे भाइको थुतुनो च्याप्दा हाँस्दा रहेछ। ठिक्क पऱ्यो, थुतुनो होइन घाँटी नै च्यापेर मरे पनि हुन्थ्यो। त्यहाँ हेर, खुल्ला दिशा पिसाब मुक्त क्षेत्रमा पिसाब फेरेपछि यस्तै हो।
ओहो, त्यही भएर पो बुन्टे बाईको थुतुनो च्यापेर रहेछ त। भयो भयो, अबदेखि चाहिँ नहेरिकन जहाँ पाए त्यही प्याच पिसाब फेर्ने काम बन्द। एनी how बुन्टे बाई बचाउ।
विचार गर है केटा, कुन दिन सानो भाइको घाँटी च्यापेर मर्लास् अनि थाहा पाउलास्।
कसको नयाँ नम्बर रहेछ यो? हेलो।
हेलो छोरी, म तेरो बाबा, त कहाँ छस् भन् त? तेरो आमा चिन्ताले हेर मरी, तेरो आमाको रोग तँलाई थाहा छँदै थियो।
भनेपछि फेसबुकले गर्दा जोड्यो। हेर नानी, बसन्त भन्ने केटा साह्रै खत्तम छ, अब ऊ आउँदैन। तिमी त के, तिमी जस्तो हजारौँ केटीहरूको जिन्दगी बर्बाद बनाइसक्यो।
अनि हजुरहरूलाई सब कुरा थाहा रहेछ त, अनि उसलाई कारबाही चाहिँ किन नगर्नु भएको त साहब?
कारबाही किन नभएको भने नि 1-2 वर्षसम्म हराउँछ, अनि 1-2 वर्षसम्म हराउँदा अनि कसरी गर्नु कारबाही? हेर नानी, को हो, के हो, कहाँको, कस्तो हो मान्छे नचिनिकन हाम फाल्दा यस्तै हुन्छ। अब के गर्छौ त? निधार समातेर बस, यसमा हाम्रो भन्नु केही छैन।
हो, त्यसको त यो फेसबुक खेती नै भइसक्यो भनेको, जस्तो केटी पनि प्याट्ट पटाइहाल्ने। अब मान्छेको जिन्दगी बर्बाद पारेर के पाउँछ खै कुन्नी?
के पाउनु नि अब त? बसन्तले होइन, उसले चाहिँ पाउँछ नि, बच्चा नि, उहाँको हालत देखेनस्?
के?
ठिकै छ, यो कुरामा म बसन्तलाई मात्रै दोष दिन चाहन्न, यसमा मेरो पनि गल्ती छ। पोखरीमा पानी ननापी हाम फाल्नुको परिणाम यही हुँदो रहेछ। सायद पूर्वजन्मको पाप हुन पनि सक्छ, यसमा गल्ती मेरो पनि छ। हस् त साहेब, मन लाग्छु।
हुन्छ नानी।
सब हाम्रो पनि लाग्छ।
साप आजकल त के हो, दुनियाँले भुँडी बोकेको, जाँड खाएर बुढी ठोकेको, त्योभन्दा अरू केसै आउँदैन।
सावधान, घरमा चोर पस्नुभन्दा अगाडि ढोकामा कुकुर बाँध्नु, चोरै पस्दैन। बिग्रिनुभन्दा अगाडि आफू सचेत हुनु नै राम्रो। त्यसैले के तपाईँहरू पनि फेसबुकको मायामा त फसिरहनु भएको छैन? विचार गर्नुहोस्।
चाप भोलि म घर जाउँ कि?
किन नि?
मेरो बुढी पनि नयाँ नयाँ छ, फेसबुक पनि चलाउँछे।
चुप! इङ्ग्लिस पेटर जुलीको अगाडि फुलीको कुरा गर्ने? काँधमा फुली, इङ्ग्लिस पेटर जुली, फेसबुकले गर्दा सबैको हालत यस्तै हुन्छ भोलि भोलि।
आज नाइटमा सहर जाँदैछु। फेसबुकले गर्दाखेरि मम्मी बुवा पछाडिको नयाँ जीवन पाएको छु। ओहो बसन्त, एकचोटि फोन गरिहेर्नु पर्यो बसन्तलाई।
ओहो, मेरी प्रियाले पो फोन गरिछे, पक्कै पनि सहर आउने कुरा त होला नि। हेलो, भन त प्रिया।
कता छौ बसन्त?
म काठमाडौँ नेपालमा छु, अनि तिमी?
म झापामा छु, बेलुका काठमाडौँ आउँदैछु। म कहाँ झर्ने, कहाँ आउने, कहाँ बस्ने?
बस्ने खानेको त चिन्तै नगर न, तिमी ढुक्क भएर आऊ, मैले सब व्यवस्था गरिसकेँ।
हस्, फेरि म अल्पत्र त हुन्न नि।
म त्यस्तो अल्पत्र पर्ने कामै गर्दिनँ।
मलाई मेरो बसन्तको 100% होइन 1000% विश्वास छ। म भोलि बिहान बस पार्क आउँछु, लिन आउनु नि त्यहाँ। मेरोमा ब्यालेन्स कम छ, राख्छु ल Basant, bye Basant.
Okay, bye darling.
Wow, 4 वर्षसम्मको फेसबुकको माया अब मैले पाउने भएँ। Thank you Facebook, thank you.
अनि बसन्त, तिमी त फेसबुकमा देखेको भन्दा ह्यान्डसम ह्यान्डसम पो देख्छु त।
अब भगवान्ले दिएको रूपै यस्तो, अब के गर्नु, म छु नै ह्यान्डसम। अनि प्रिया, तिमी सहराको कुरा बाबा मम्मीलाई थाहा छ कि छैन?
थाहा छैन, बिस्तारै थाहा दिनु पर्ला। एकैचोटि थाहा दियो भने त जे पनि हुन सक्छ। अनि बसन्त, हामी बस्ने चाहिँ कहाँ हो?
हामी बस्ने यहाँबाट अलिकति पर मात्रै हो। जमिन रुममै बसेर कुरा गरौँ ल।
हुन्छ जाउँ, म पनि रातभरि बसमा थाकेकी छु।
जाउँ।
ओइ सुन त, त्यो बसन्तले त त्यो प्रिय बन्ने केटीलाई सर बोलेरै छोडेछ यार।
त्यही त साले, त्यो खातेले गर्नु गर्ने भयो नि, कति केटीहरूको जिन्दगी बर्बाद पारिसक्यो।
अलिक कडा केटी नपरेर मात्रै हो, नभए त्यसको करङ दोब्रिन्थ्यो होला। तर त्यो मान्छे साह्रै बाटो यार, जस्तो सुकै केटी पनि पट्टैहाल्छ भने, तर त्यो मान्छेलाई चाहिँ मान्नै पर्छ यार।
मान मान भगवान मानेर पूजा गर्थ्यो साला फटालाई।
लो भयो, त्यसको कुरा नगरौँ, हाम्रो कुरा गरौँ। ए साँच्ची प्रेम, यसपालि तँ दसैँमा घर जाने कि नजाने?
जानुपर्छ नि यार, नगर के गर्नु, घरमा यहाँ बुढाबुढी आमाहरू बुवा हुनुहुन्छ, अब उहाँहरूको चित्त बुझाउनको लागि पनि जानु पर्यो नि।
तैँले ठिक कुरा गर्छस् प्रेम, खाना लाउन ठुलो कुरा होइन, घरमा जे मिठो मसिनो छ त्यही खाएर आफ्नो परिवारसँग रमाउनु नै ठुलो कुरा जस्तो लाग्छ मलाई।
हो नि, आफ्नो बाआमासँग बसेको जस्तो कहाँ हुन्छ, आफ्नो बाआमासँग बसेर मनाएको दसैँ नै रमाइलो।
हो यार हो, तँसँग भेटेको 4-5 वर्ष भइसक्यो, जिन्दगीमा राम्रो कुरा गरेको पहिलोचोटि हो यार तिमीले।
मजाक नगर न यार, आफू त मान्छे नै राम्रो, कुरा पनि राम्रै गर्छु।
बसन्त, म दुई जिउ भएको पनि 8-8 महिना भइसक्यो, फेरि तिमी ट्रेकिङको लागि टुर जान्छु भन्छौ। म यस्तो अवस्थामा कति बेला के हुन्छु थाहा नै छैन। यो पटक नजाऊ न ल बसन्त, प्लिज।
कहाँ त्यसरी हुन्छ र प्रिया, हामीसँग पैसा पनि छैन। केही दिनमा तिमी डेलिभरी हुन्छौ अनि हामीलाई पैसा चाहिएन?
त्यो त हो, हुन्छ नि त, जानु न त, फेरि छिट्टै आउनु है।
अनि
मलाई साह्रो गाह्रो पर्यो भने फोन गर्छु नि है।
हुन्छ, त्यस्तो साह्रो गाह्रो पऱ्यो भने फोन गर न। अहिलेलाई म जान्छु प्रिया, बाई, आफ्नो केयर गर्नु।
हस्, बाई।
ओइ साले, के भयो? हात हात भन्दैछस् त किन चिच्याएको?
होइन त्यो साले जहीँ तहीँ मुत्छ, हातमा चेन लाग्यो, बुन्टे भएको त तुले च्याप्दैछ।
चुप, अर्काको भुन्टे भाइको थुतुनो च्याप्दा हाँस्दा रहेछ। ठिक्क पऱ्यो, थुतुनो होइन घाँटी नै च्यापेर मरे पनि हुन्थ्यो। त्यहाँ हेर, खुल्ला दिशा पिसाब मुक्त क्षेत्रमा पिसाब फेरेपछि यस्तै हो।
ओहो, त्यही भएर पो बुन्टे बाईको थुतुनो च्यापेर रहेछ त। भयो भयो, अबदेखि चाहिँ नहेरिकन जहाँ पाए त्यही प्याच पिसाब फेर्ने काम बन्द। एनी how बुन्टे बाई बचाउ।
विचार गर है केटा, कुन दिन सानो भाइको घाँटी च्यापेर मर्लास् अनि थाहा पाउलास्।
कसको नयाँ नम्बर रहेछ यो? हेलो।
हेलो छोरी, म तेरो बाबा, त कहाँ छस् भन् त? तेरो आमा चिन्ताले हेर मरी, तेरो आमाको रोग तँलाई थाहा छँदै थियो।
भनेपछि फेसबुकले गर्दा जोड्यो। हेर नानी, बसन्त भन्ने केटा साह्रै खत्तम छ, अब ऊ आउँदैन। तिमी त के, तिमी जस्तो हजारौँ केटीहरूको जिन्दगी बर्बाद बनाइसक्यो।
अनि हजुरहरूलाई सब कुरा थाहा रहेछ त, अनि उसलाई कारबाही चाहिँ किन नगर्नु भएको त सर?
कारबाही किन नभएको भने नि 1-2 वर्षसम्म हराउँछ, अनि 1-2 वर्षसम्म हराउँदा अनि कसरी गर्नु कारबाही? हेर नानी, को हो, के हो, कहाँको, कस्तो मान्छे नचिनिकन हाम फाल्दा यस्तै हुन्छ। अब के गर्छौ त? निधार समात बस, यसमा हाम्रो भन्नु केही छैन।
हो, त्यसको त यो फेसबुक खेती नै भइसक्यो भनेको, जस्तो केटी पनि प्याट्ट पटाइहाल्ने। अब मान्छेको जिन्दगी बर्बाद पारेर के पाउँछ खै कुन्नी?
के पाउनु नि अब त? बसन्तले होइन, उसले चाहिँ पाउँछ नि, बच्चा नि, उहाँको हालत देखेनस्?
के?
ठिकै छ, यो कुरामा म बसन्तलाई मात्रै दोष दिन चाहन्न, यसमा मेरो पनि गल्ती छ। पोखरीमा पानी ननापी फाल्नुको परिणाम यही हुँदो रहेछ। सायद पूर्वजन्मको पाप हुन पनि सक्छ, यसमा गल्ती मेरो पनि छ। हस् त साहेब, म लाग्छु।
हुन्छ नानी।
सब हाम्रो पनि लाग्छ।
साप आजकल त के हो, दुनियाँले भुँडी बोकेको, जाँड खाएर बुढी ठोकेको, त्योभन्दा अरू केसै आउँदैन।
सावधान, घरमा चोर पस्नुभन्दा अगाडि ढोकामा कुकुर बाँध्नु, चोरै पस्दैन। बिग्रिनुभन्दा अगाडि आफू सचेत हुनु नै राम्रो। त्यसैले के तपाईँहरू पनि फेसबुकको मायामा त फसिरहनु भएको छैन? विचार गर्नुहोस्।
साप भोलि म घर जाउँ कि?
किन नि?
मेरो बुढी पनि नयाँ नयाँ छ, फेसबुक पनि चलाउँछे।
चुप! इन्सपेक्टर जुलीको अगाडि फुलीको कुरा गर्ने? काँधमा फुली, इन्सपेक्टर जुली, फेसबुकले गर्दा सबैको हालत यस्तै हुन्छ भोलि भोलि।